नमस्ते। आज हामी एउटा निकै विशेष पेय पदार्थको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो हो सुच्या, जसलाई हामी घ्यु चिया पनि भन्छौँ। सुन्दा सामान्य चिया जस्तो लागे पनि यो हिमाली, खास गरी शेर्पा र तिब्बती समुदायको जीवन र संस्कृतिसँग एकदमै जोडिएको छ।
हो नि, आजको हाम्रो यो कुराकानी सुच्या, शेर्पा र तिब्बती संस्कृतिको स्वाद भन्ने लेखका केही अंशहरूमा आधारित हुनेछ र हामी यो हेर्नेछौँ कि कसरी यो सामान्य पेय पदार्थ मात्रै नभएर त्योभन्दा धेरै माथि छ।
एकदम। खासमा सुच्याको अर्थ के हो? सुन्दा तिब्बती नाम जस्तो लाग्छ।
हो, यो तिब्बती शब्द नै हो। सुको अर्थ हुन्छ घिउ अनि च्याको अर्थ चिया। मतलब शाब्दिक अर्थ नै घिउ मिसाइएको चिया भयो। नेपालीमा त अब घ्यु चिया वा नून चिया पनि भनिन्छ।
ए, घ्यु चिया?
तर यो नाम मात्रै होइन क्या। उच्च हिमाली क्षेत्रको त्यो कठ्याङ्ग्रिन्दो जाडोमा शरीरलाई न्यानो राख्न, ऊर्जा दिन यो नभई नहुने चिज हो। यसलाई त उनीहरूको जीवन र संस्कृतिको एउटा स्तम्भ नै भन्दा हुन्छ।
बनाउने तरिका पनि त अलि फरक नै छ होला है, हामीले खाने दुध चिया जस्तो त पक्कै होइन होला।
अलि फरक छ। यसको आफ्नै विधि छ। मुख्य सामग्री चाहियो प्राय कडा खालको कालो चियापत्ती, तिब्बती चियापत्ती पनि भन्छन्, अनि नुन, तातो पानी र सबभन्दा महत्त्वपूर्ण याकको घिउ।
याकको घिउ नै? अरू घिउले हुन्न?
खासमा त याककै घिउ उत्तम मानिन्छ। त्यसको पौष्टिकता र स्वाद नै फरक हुन्छ भन्छन्। पहिले के गरिन्छ भने चियापत्तीलाई पानीमा मजाले उमाल्ने, एकदम कडा, गाढा कालो रङ नहुन्जेल उमाल्ने।
ए, कडा काडा बनाउने।
हो, एकदम कडा। अनि त्यो झोलमा स्वादअनुसार नुन र याकको घिउ हाल्ने।
अनि त्यतिले मात्रै त कहाँ हुन्छ होला र?
होइन, त्यसपछि आउँछ खास प्रक्रिया। त्यो मिश्रणलाई एउटा विशेष भाँडो, काठको हुन्छ, च्याडुङ भन्छन् त्यसलाई, हाम्रो मदानी जस्तै के, त्यसमा हालेर मजाले मथ्ने।
मथ्ने, चम्चाले घोल्ने होइन?
मथ्ने, जोडले। यसो गर्दा के हुन्छ भने नि, त्यो घिउ चाहिँ चियामा मजाले मिसिन्छ, मतलब इमल्सिफाई हुन्छ। घिउ छुट्टै तैरिने होइन कि चियासँगै घोलिएर एउटा गाढा चिल्लो क्रिम जस्तो पेय बन्छ। स्वादिलो पनि हुन्छ, पचाउन नि सजिलो।
ए, त्यो मथाइको कारण त्यो पो रहेछ। मतलब चिल्लो र चिया छुट्टिन नदिन। कस्तो वैज्ञानिक। ल, बनाउने तरिका त बुझियो, तर यसको सांस्कृतिक महत्त्व नि कतिको महत्त्वपूर्ण छ यो। सुनिन्छ नि, पाहुना आउँदा त यो नदिए हुन्न रे।
साँच्चै एकदमै गहिरो महत्त्व छ। अतिथि सत्कारको त यो पहिलो शर्त जस्तै हो शेर्पा र तिब्बती समुदायमा। कोही पाहुना घरमा आयो भने न्यानो कचौरामा सुच्या दिनु भनेको स्वागत, आदर र स्नेह देखाउनु हो। अनि पाहुनाले पनि प्राय यो अस्वीकार गर्दैनन्, त्यो राम्रो मानिन्न।
भनेपछि यो एउटा सम्मानको प्रतीक पनि भयो।
सुच्या अनिवार्य जस्तै हुन्छ। सँगै बसेर सुच्या पिउँदा आपसी सम्बन्ध बलियो हुन्छ, सामाजिक सद्भाव बढ्छ भन्ने विश्वास छ। पेट भर्ने मात्रै भएन, सम्बन्ध जोड्ने माध्यम पनि भयो।
साँच्चै हो, एउटा पेय पदार्थले कति धेरै अर्थ बोक्दो रहेछ है। अब अलिकति यसको उपयोगिताको कुरा गरौँ न। त्यो हिमाली कठिन भूगोलमा यसको के फाइदा छ? चिसोमा न्यानो त दिन्छ भनियो, स्वास्थ्यको हिसाबले अरू केही छ कि? जस्तो लेक लाग्ने समस्यामा यसले केही गर्छ कि?
गर्छ। यसको स्वास्थ्य लाभ पनि धेरै छ। पहिलो कुरा त याकको घिउमा क्यालोरी एकदमै धेरै हुन्छ। त्यसले चिसो मौसममा शरीरलाई तुरुन्तै ऊर्जा दिन्छ, न्यानो बनाउँछ।
त्यो त चाहियो नै त्यस्तो ठाउँमा।
हो नि। अनि दोस्रो, नुन। नुनले शरीरमा पानीको मात्रा र इलेक्ट्रोलाइट सन्तुलन मिलाएर राख्न मद्दत गर्छ। उच्च उचाइमा त डिहाइड्रेसनको खतरा बढी हुन्छ, त्यसैले यो महत्त्वपूर्ण भयो। अनि कतिपयको विश्वास के छ भने यसले लेक लाग्ने, मतलब हाइट सिकनेसको लक्षण कम गर्न पनि सहयोग गर्छ।
ए हो र, कसरी होला त्यो चाहिँ?
सायद शरीरलाई ऊर्जा दिएर होला, अनि त्यो इलेक्ट्रोलाइट सन्तुलन कायम राखेर पनि होला। शरीरलाई अलि सन्तुलित राख्न मद्दत गर्छ कि। अनि अर्को कुरा, घिउले गर्दा त्यो सुक्खा चिसो हावामा ओठ फुट्नबाट पनि जोगाउँछ। यो त वास्तवमै त्यहाँको वातावरण सुहाउँदो पेय भयो के।
कस्तो अचम्म लाग्दो। हेर्दा सामान्य सामग्री, चियापत्ती, नुन, घिउ, तर त्यसको मिश्रणले यस्तो विशेष र अत्यावश्यक पेय बनेको रहेछ। शारीरिक र सांस्कृतिक दुवै हिसाबले यति महत्त्वपूर्ण। यो त खाना र संस्कृति कसरी एकअर्कासँग जोडिएका हुन्छन् भन्ने एउटा जीवन्त उदाहरण नै भयो नि।
बिल्कुल। आखिरमा भन्नुपर्दा सुच्या भनेको शेर्पा र तिब्बती समुदायको पहिचान हो। उनीहरूको संस्कृति, इतिहास, सामाजिकता अनि त्यो कठोर वातावरणसँग जुझ्ने क्षमताको प्रतीक हो। यो केवल एउटा पेय मात्रै होइन, यो त उच्च हिमाली जीवनको एउटा अभिन्न अङ्ग नै हो, जसले त्यहाँको जीवनलाई अलि सहज बनाउन सधैँ मद्दत गरेको छ। दैनिक जीवनदेखि चाडपर्वसम्म, सम्बन्धहरूमा सबैतिर गाँसिएको छ यो।
यो सबै कुरा सुन्दा मलाई के लाग्यो भने नि, हामीले दैनिक प्रयोग गर्ने कति सामान्य लाग्ने कुराहरू हुन्छन् नि, तर तिनले पनि कुनै समुदाय विशेषको आवश्यकता, उनीहरूको आफ्नो वातावरणप्रतिको गहिरो बुझाइ अनि उनीहरूको सिङ्गो जीवनशैलीलाई कति मार्मिक ढङ्गले प्रतिबिम्बित गरिरहेका हुँदा रहेछन् है।
एकदमै, यो निकै मननयोग्य कुरा हो। सुच्यालाई केवल एउटा चियाको प्रकार भनेर मात्र हेरेनौँ भने यसलाई एउटा जीवित सांस्कृतिक सम्पदाको रूपमा अनि मानवले वातावरणसँग कसरी अनुकूलन गर्छ भन्ने एउटा अद्भुत उदाहरणको रूपमा हेर्दा यसको गहिराई अझै खुल्छ। सायद यस्तै कति कथाहरू हाम्रा वरिपरि अरू चिजहरूमा पनि लुकेका होलान्, जसलाई हामीले अझै खोतल्न बाँकी नै छ कि।